नमस्कार। न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका अनुभवहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको कथा, सङ्घर्ष सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको यस विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ केरा खेती र पशुपालन व्यवसाय गर्दै आउनुभएका दशरथ शर्मा हुनुहुन्छ। उहाँसँग रहेर हामी आज कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
जस्तो यहाँले भनौँ न यो परम्परागत खेतीलाई छोडेर केरा व्यवसाय गर्दै आउनुभएको छ।
हजुर।
सुरुवातीमा चाहिँ यहाँलाई चाहिँ के कुराले औँस्यायो?
सर्वप्रथम त के मेरो केरा व्यवसाय भनेको मैले भर्खरै एक वर्ष मात्रै भयो होइन। त्योभन्दा अगाडि त म शुद्ध कृषि र व्यावसायिक पशुमा मात्रै थिएँ। मैले बिउ बिजनको काम पनि गर्दै आइराखेको छु अहिलेसम्म निरन्तर लगभग 10 वर्ष जति भयो। सबभन्दा पहिला मैले यो युनिक भन्ने यहाँ कैलालीकै युनिक बिउ उद्योगबाट मैले काम सुरु गरेको थिएँ बिउ बिजनको। त्यसपछि युनिक छोडेर मैले कृषि सामग्री संस्थानको राष्ट्रिय बिउ बिजनबाट बिउ उत्पादनको कार्य सुरु गरेँ है। अहिले त्यहाँ पनि छोडेर मैले चाहिँ आफैले चाहिँ बिउ उत्पादन गरेर हाम्रै गाउँमा नजिकै एकजना हुनुहुन्छ हाम्रो उदयराज ओझाजी, अहिले उहाँलाई नै दिने गरेको छु बिउ, गहुँ धानको बिउ उत्पादन गर्ने र दिने।
बिउ चाहिँ।
र अनि त्यसपछि म साथसाथै व्यावसायिक पशुपालन दर्तै गरेर व्यावसायिक पशुपालनतिर पनि म लागेको छु।
जस्तो अहिले
व्यावसायिक पशुपालन राम्रै छ, अहिलेसम्म राम्रै भइराखेको छ।
केरा व्यवसाय सुरु गरेको एक वर्ष मात्रै भयो।
केरा व्यवसाय सुरु गरेको एक वर्ष मात्रै भयो। सुरुमा अनुभव नहुँदाखेरिमा अलि केही जटिलता आयो र अब अझै बढाउने विचार गर्दैछु।
सुरुवातमा भनौँ न अनुभव नभएर जटिलता आयो भन्नुभयो।
हजुर
हुन त यो छोटो समय एक वर्ष मात्र भएको छ। यो बिचमा तालिमहरू केही लिनुभएको छ कि यो बारेमा?
हजुर। यो वर्ष मैले कुनै किसिमको तालिम लिएको छैन,
लिनुभएको छैन। पशुपालनमा पनि लिनुभएको छैन?
पशुपालनमा मैले लिएको छु। पशुपालनमा हाम्रो दुग्ध विकास संस्थान काठमाडौँबाट यहीँ अतरियामा सञ्चालन भएको थियो एक हप्ते तालिम, त्यसबाट मैले चाहिँ तालिम लिएछु। त्यतिखेर डाक्टर ठ्याक्कै नाम याद भएन कि चौधरीजी हुनुहुन्थ्यो, ए बालक चौधरी, उहाँबाट मैले चाहिँ तालिम लिएको। उहाँको त्यो तालिमले मलाई व्यावसायिक पशुपालनतिर प्रेरित गरेको हो।
अब हामीले सुन्दै आएका छौँ होइन, देशमा चाहिँ कृषि आत्मनिर्भर भन्ने कुरा सुन्दै आएका छौँ।
हजुर हजुर हजुर।
यो वास्तवमै आत्मनिर्भर छ कि कृषिमा? यो अझै पनि यो किसानहरू चाहिँ सङ्घर्षमै छन्, के लाग्छ?
किसानहरू वास्तवमा भन्दाखेरिमा आत्मनिर्भरको त कुरा मात्रै छ होइन, वास्तवमा सङ्घर्षमै छन्। हाम्रो यहाँ नेपालमा प्रविधिको साथसाथै यन्त्रीकरणतिर पनि नेपाल सरकारले जोड दिनु पर्थ्यो। यन्त्रीकरण नभएसम्म अब नेपालमा यस्तो अवस्था सिर्जना भइसकेको छ, गाउँघरमा मान्छेहरू लेबरको श्रमिकको सङ्ख्या छैन। अब 0% भन्दा हुन्छ, सबै कोही भारततिर गए होइन, कोही विदेश गएका छन्। भनेपछि अब खेती गर्नको लागि त लेबरको श्रमिकको आवश्यकता पर्छ। अब श्रमिकै नभएको ठाउँमा अब यन्त्रीकरण भयो भने यन्त्र मार्फत वैज्ञानिक पद्धतिबाट प्रविधि भित्र्याएर खेती गर्ने हो भने त्यो अघि हजुरले भन्नुभयो नि, आत्मनिर्भर हुनतिर जान्छ, देशै समग्र आत्मनिर्भर हुनतिर जान्छ।
यहाँले भन्नुभयो यो श्रमिकहरू नपाउने कुरा गर्नुभयो नि।
हजुर हजुर
अब अहिले के भइरहेछ भने जसो कृषि नै पढेको, जो भेटनरी पढेको व्यक्तिहरू हुनुहुन्छ नि, तिनै व्यक्तिहरू भनौँ, अरू पनि जो कृषि गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ नि, उनीहरू नेपालमा चाहिँ कृषि नगर्ने होइन, लाज मान्ने, हिचकिचाउने, तर त्यही पेसा चाहिँ विदेशमा गएर अपनाइरहेका हुन्छन् होइन।
हजुर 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 हजुर।
किन यस्तो भइरहेको होला? नेपालमा चाहिँ गर्न नचाहने तर विदेशमा त्यही गरिरहेका हुन्छन्।
यो समग्रमा मेरो विचारमा आफ्नो उचित मूल्य जुन पाउनुपर्ने हो हैन, श्रमिकले पनि आफ्नो उचित मूल्य र कदरसहितको हैन पाउनुपर्ने हो, त्यो नपाएरै अलिकति बढी लोभ र लालचमै चाहिँ बाहिर गइरहेको जस्तो लाग्छ।
बाहिर गएर जस्तो भनौँ कहिलेकाहीँ सुनिन्छ पनि किसानहरूबाटै, सो सरकारी जागिरे भएको होइन, विदेश गएको अन्य अन्य व्यक्तिलाई चाहिँ सम्मान दिइरहेका हुन्छ, तर हामी किसान हौँ होइन, हामीले चाहिँ अन्न उत्पादन गर्छौँ, हाम्रै फलाएको खानेकुराहरू यिनीहरूले खानुहुन्छ, तर हामीलाई नै सम्मान त्यति पाइरहेका छैनौँ जति अरूले पाइराख्नु भएको छ भन्ने छ।
हजुर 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 हजुर।
यहाँको अनुभवमा के छ?
त्यो सत्य हो। जस्तै शिक्षकलाई पेन्सन दिइन्छ, कर्मचारीहरूलाई पेन्सन दिइन्छ, त्यस्तै त्यस्तै किसानलाई पनि एउटा पेन्सनको व्यवस्था नेपाल सरकारबाट भयो भने किसानहरू अझ प्रेरणा लिएर हैन हाम्रो पनि भविष्यमा फ्युचर छ भन्ने हिसाबले आफ्नो काममा लाग्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
जस्तो अहिले भनौँ न आर्थिक अवस्था भनौँ एकदम धेरै महँगी छ होइन, पानीको मूल्य चाहिँ तीव्र गतिमा बढिरहेको छ होइन, जति तीव्र गतिमा पानीको मूल्य बढेको छ त्यति तीव्र गतिमा दुधको मूल्य बढ्न सकेको छैन।
हजुर हजुर। छैन।
एकदम दाना पानी लगायतका कुराहरू किन्न चाहिँ एकदम धेरै महँगो छ।
हजुर।
यो अवस्थामा चाहिँ किसानहरूलाई चाहिँ कतिको अप्ठ्यारो भइरहेको छ?
साह्रै नै अप्ठ्यारो छ। अब हाम्रो नजिकै मित्र राष्ट्र भारतमा उत्पादित दानाहरू को मूल्य एकदम न्यून र हाम्रो नेपालमा उत्पादन भएको दानाहरूको मूल्य बढी छ। समग्रमा मेरो विचारमा सरकारले ध्यान दिनुपर्ने कुराहरू के भने नेपालमै प्रशस्त मात्रामा यो खेती गरेर दाना प्रडक्ट खेतीहरू गरेर प्रशस्त मात्रामा उत्पादन भयो भने यो स्वत भारतकै बराबरमा त्यहाँ पाउने दानाहरू र नेपालको दानाहरूमा बराबर आउँछ जस्तो लाग्छ। र त्यसको लागि सरकारले एउटा नीति नै बनाउनु पर्छ र उत्पादन क्षेत्रमा लगाउनुपर्छ।
जस्तो यहाँले त अब भनौँ न सीमा क्षेत्र नजिकै व्यवसाय गर्दै आउनुभएको छ, कतिको त्यो क्षेत्रमा काम गर्न कतिको सहजता अप्ठ्यारो छ, के छ?
हजुर। अब काम गर्नको लागि त अप्ठ्यारै छ। हामीहरूको त्यहाँ अब दुध उत्पादन हुन्छ, त्यसको उचित मूल्य पाउँदैन किसानहरूले। अहिले वास्तवमा भैँसीको दुध भन्नाले हजुरको धेरै धेरै बढी पायो भने 60 रुपियाँ होइन, गाईको 50 रुपियाँ, त्यहाँभन्दा बढी पाउँदैन। यहीँ नजिकै धनगढीको बजार छ, यहाँ 100 देखि 120 रुपियाँसम्म यहाँका किसानहरूले उपभोक्ताहरूले उपभोग गरेर खाइरहेका छन्। यो बिचको जुन मार्जिन छ यो चाहिँ बिचौलियाले मात्रै खाएको छ है। अनि समग्रमा हाम्रो यहाँ चाहिँ यो दुध सेक्टरमा नेपाल सरकारले नै एउटा अलि ठुलो स्तरमा सङ्कलन केन्द्रहरू राखेर अनि यो जाडो समयमा पनि दुध लिने गरिदिँदा र ठाउँ ठाउँमा भ्यानहरू खटाएर सम्बन्धित ठाउँमै त्यो फ्याट र एसएनएफ चेक गरेर लिएर आइदिने हो भने किसानहरूको जीवनस्तर अवश्य माथि उकासिन्छ।
जस्तो कि भन्नुभयो यहाँले चाहिँ दुधको मूल्य न्यून छ भनेर होइन, अब किसानले चाहिँ सस्तोमा बेच्ने होइन, आफूले उत्पादन गरेको कुराहरू चाहिँ सस्तोमा बेचिरहेको सुनिन्छ होइन, तर चाहिँ उपभोक्ताहरूले चाहिँ होइन यसको मूल्य त यति धेरै रहेछ, हामीले चाहिँ यति धेरै महँगो रहेछ भन्ने कुरा सुन्दै आएका छौँ।
अन्य हुन्छ, अहिलेको हकमा न्यूनै छ। हजुर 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 हजुर।
त्यो बिचमा चाहिँ महँगो कहाँबाट भएर आउँछ?
यो बिचमा महँगो
तपाईँहरूले सस्तोमा बेच्ने, उपभोक्ताहरूले चाहिँ महँगोमा पाउने।
यो मिडिएटर भन्नुहुन्छ कि अथवा बिचमा अब सोझै किसानहरूसँग खरिद गरेर ल्याउने जुन बिचौलिया व्यापारीहरू जुन छन् उहाँहरू मार्फत मार्जिन अलि ठुलो मात्रामा उहाँहरूले पाउने र किसानहरूले रात दिन मेहनत गर्दाखेरि पनि मार्जिन नपाउने अवस्था यो चाहिँ विद्यमान छ। यो वर्तमान अवस्थामा यो व्यवस्था छ।
अब उपभोक्ता र किसानलाई जोड्न मिल्दैन बिचकालाई हटाएर।
यो नीति चाहिँ सरकारले ल्याउनुपर्छ, किनभने एउटा सङ्कलन केन्द्र राखेर डाइरेक्ट त्यहाँबाट बिक्री वितरण गर्ने चाहिँ नि सिस्टम बस्यो भने अनि किसानहरूले आफूले उत्पादन गरेको वस्तु त्यो बजारको व्यवस्था भयो भने त्यहाँ पुर्याउँछ र अनि त्यहीँबाट उपभोक्ताहरूलाई सिधै नेपाल सरकारले नै वितरण गराउन सक्छ। अब कच्चा पदार्थ हो, त्यसलाई अब प्रशोधनै गर्नुपर्छ धेरै समयसम्म टिकाउनुको लागि होइन। अब किसानले नै आफूले नै अब धेरै लामो पिरियडसम्म राख्न नसक्ने हुँदा त्यो चाहिँ उत्पादन भएको वस्तु बेच्नै पर्ने हुन्छ, थोरै भए पनि धेरै मूल्यमा भए पनि बेच्नै पर्ने हुन्छ, बाध्य हुन्छ।
बाध्य हुन्छ। यहाँले भन्नुभयो केरा खेती सँगसँगै पशुपालन व्यवसाय पनि गर्दै आउनुभएको छ। यो पशुपालन व्यवसायमा लागेको कति समय भयो?
हजुर, पशुपालनमा लागेको म झन्डै 10 वर्ष जति भयो।
10 वर्ष।
हजुर,
सुरुवातमा चाहिँ कसरी स्टार्ट गर्नुभएको थियो?
सुरुवातमा मसँग चाहिँ एउटा भैँसी थियो। त्यसपछि मैले त्यो तालिम लिएँ। तालिम लिएपछि तालिममै मेरो मनसाय चाहिँ होइन, म अब सबै व्यवसाय छोडेर पशुपालनतिर लाग्नु पर्यो। त्यसबाट उहाँहरूले जुन तालिम र मेरो चाहिँ कन्सेप्टमा भएका त्यो धारणा सिर्जना भयो, त्यसबाट मैले प्रेरणा पाएर अब यतैतिर लाग्नुपर्छ भनेर लागेँ बिस्तारै। अनि हाम्रो नेपालमा चाहिँ पूर्वतिर भन्दा यता पश्चिमतिर चाहिँ उन्नत नस्लका पशुहरू अब त्यति नपाइने र बिस्तारै छिमेकी मुलुकबाट दुईटा गाई ल्याएर अनि त्यसबाट सुरु गरेँ बिस्तारै बिस्तारै अनि बढाउँदै गएँ। एकचोटि 20वटा पुगेका थिए, फेरि मैले कम गरेर अहिले चाहिँ 10वटासम्म छन्।
जस्तो भन्नुभयो तपाईँले 10 वर्षदेखि नै गर्दै आएको छु भनेर भन्नुभयो।
हजुर
अब सुनिन्छ सरकारले भारी मात्रामा चाहिँ कृषि क्षेत्रको लागि बजेट छुट्यायो भन्ने कुरा सुनिन्छ, अनुदानको विषयहरू पनि आइरहेको हुन्छ।
हजुर हजुर,
यहाँले त्यो सेवा सुविधा पाउनु भएको छ कि छैन?
मैले एकपटक चाहिँ पाएको छु,
एकपटक चाहिँ
नगरपालिकाबाट एकपटक सेवा सुविधा पाएको छु।
सन्तुष्ट हुनुहुन्छ एकपटक पाएकोमा?
अब सन्तुष्ट नभएर के गर्नु त, होइन? त्यसमा अब सन्तुष्टै भन्नुपर्छ।
अब मैले यो कार्यक्रम चलाइरहँदाखेरि पनि होइन धेरै किसानहरूसँग कुरा गर्ने मौका पाएको छु होइन।
हजुर हजुर,
अब किसानहरूलाई सोद्धाखेरि अनुदान पाउनुभएको छ भन्दाखेरि हामीले पाएको छैनौँ भन्ने कुरा आउँछ।
ए हजुर
सुनिन्छ सरकारले चाहिँ भारी यति है यति मात्रामा सबैभन्दा बढी बजेट चाहिँ होइन कृषिको लागि छुट्याएको छ भन्ने सुनिन्छ।
हजुर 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 हजुर।
त्यो चाहिँ कहाँ जान्छ? किसानले जो वास्तविक किसान उनीहरूले पाउँदैनन्, त्यहाँबाट चाहिँ कृषिको लागि भनेर आएको अनुदानहरू।
अब समग्रमा अहिले मेरो दृष्टिकोणमा र मैले देखेको कुरा के छ भने मैले त पाएँ होइन, तर के भइरहेछ भने माथिबाटै पनि कुनै एउटा सेक्टर तोकेर, ठाउँ तोकेर, वार्डहरू तोकेर होइन बजेट विनियोजन गरिएको छ। त्यसले गर्दा कुनै वार्डमा वार्डका जनताहरू नै वञ्चित पनि भएका छन्। अनि नेताहरूका आसेपासेका मान्छेहरू जुन छन् उनीहरूकै नाम नतोके पनि होइन व्यवसाय तोकेर चाहिँ फलाना वार्ड यति, फलाना वार्ड यति भनेर चाहिँ यसरी हालेको चाहिँ मैले देखेको छु।
जो भनौँ न, जो वास्तविक किसान भन्दा पनि झोलावाला किसान हुन्छ नि, झोलामै कागजहरू सीमित राखेको तर व्यवहारमा चाहिँ कामहरू नगरेको, तिनीहरूले पाएको अनुदानहरू पाउने गुनासो, मतलब जो वास्तविक किसान हो उनीहरूबाट सुनिन्छ।
हजुर, हजुर, नगरेको, हजुर हजुर
यो के देख्नु भएको छ यहाँले चाहिँ?
हजुर। त्यो यथार्थ फरक हुनसक्छ।
कतिको झन्झटिलो छ अनुदानको लागि चाहिँ कागजी प्रक्रिया?
अनुदानको लागि झन्झटलै छ। अब कागजातहरू, डकुमेन्टहरू बनाउनु पर्ने होइन, पटक पटक धाउनु पर्ने त्यो किसिमको अवस्था छ विद्यमान।
नेपालमा त धेरै यो किसानहरू त्यति पढे लेखेको छैन होइन, अनि कागजी नलेज त्यति धेरै छैन, अनि यसलाई चाहिँ यो तरिकाले गरिदियो भने हुन्थ्यो, राम्रो सजिलो हुन्थ्यो भन्ने केही छ त्यस्तो?
हजुर हजुर। यसमा त्यस्तो पनि के छ भने सिधै छनौट प्रक्रियामा धेरै चाहिँ ऊ भयो भने छनौट प्रक्रियामा जाँदा जुन जुन व्यक्तिहरू छनौट हुनुहुन्छ उहाँहरूलाई सिधै होइन सुरुमै यो डकुमेन्टहरू चाहिन्छ, यो डकुमेन्टहरू पेस गर्नुहोस् भनेर पहिले हार्समै चाहिँ उहाँहरूलाई भनिदिनु भयो भने अनि त्यो डकुमेन्टहरू पेस गरिसकेपछि आज यो पुगेन अनि भोलि अर्को पुगेन होइन, यो ल्याउनुहोस्, यो छुटेछ भनेर नभन्ने हो भने एकैपटकमा जाँदाखेरिमा सर्लक्कै चाहिँ अनुदान दिन मिल्ने किसिमको व्यवस्था भयो भने सजिलो हुन्छ होला।
जस्तो हामी त भनौँ भारतको सिमाना नजिक पनि छौँ होइन, अब देखिरहेका हुन्छौँ भारतबाट चाहिँ अत्याधिक मात्रामा फलफुलहरू होइन आयात भइरहेका छन्, अनि यहाँको व्यक्तिहरूले पनि त्यही फलफुलहरू रुचाइरहेका छन्, यहाँको फलफुलहरू त्यति रुचाएको छैन।
हजुर एकदम, हजुर हजुर हजुर।
किन यहाँको चाहिँ गुणस्तरीयहीन भएर हो कि अथवा महँगो भएर हो कि किन चाहिँ व्यवस्था गरिरहेको छन्?
यो चाहिँ दुई किसिमको छ। अब एउटा नेपालको गुणस्तर छ, इन्डियाको गुणस्तर यहाँ चेक गरेर कुनै पनि किसानहरूले उपभोक्ताहरूले खाएका छैनन्। त्यसमा कतिको रासायनिक विषादीहरू चाहिँ प्रयोग भएको छ भन्ने कुरो पनि हाम्रो यहाँ नेपालका उपभोक्ताहरूलाई थाहा छैन, हुँदैन। उनीहरूले प्रशस्त मात्रामा रासायनिक विषादीहरूको प्रयोग गरेर लार्जेस्ट मात्रामा चाहिँ उत्पादन गर्छन्। हाम्रो यहाँ उत्पादन कम हुन्छ, लागत बढी आउँछ। त्यो लागतको हिसाबले उत्पादन कम भएपछि अनि त्यो अवश्य नै महँगो पर्न जान्छ। तर भारतको तुलनामा हाम्रो यहाँ विषादीहरूको प्रयोग न्यून छ। कुनै कुनै किसानहरूले त यहाँ पनि बढी विषादीको प्रयोग गरे होलान्। त्यसमा चाहिँ त्यसलाई विषादीको न्यूनीकरण गर्नको लागि पनि सरकारले एउटा नीति नै ल्याउनुपर्छ र नेपालकै उत्पादनलाई चाहिँ प्रोत्साहन दिएर भारतबाट जुन आयातित हुन्छ त्यसलाई कम गर्नुपर्छ। अब जस्तै आलु हाम्रो यहाँ जति भनी लगाए हुन्छ, प्याज हुन्छ, लसुन हुन्छ, खुर्सानी हुन्छ, हैन, हाम्रो सेक्टरमा सबै चिजहरू उत्पादन हुन्छ। अब केरा हुन्छ, हैन, त्यसको उचित मूल्य दिने अनि त्यसको बजारको व्यवस्था मिलाउने, स्टोरेज गर्नुपर्छ भने स्टोरेजको व्यवस्था मिलाइदिने र किसानहरूलाई त्यो लगाउँदाखेरिमा के के कुराहरूको यन्त्रीकरणको चाहिँ नि आवश्यकता पर्छ र के प्रविधि दिने हो त्यो सबै दिने हो भने हाम्रो यहाँ प्रशस्त मात्रामा उत्पादन हुन्छ। जब प्रशस्त मात्रामा उत्पादन हुन्छ मूल्य स्वतः कम भएर जान्छ अनि उपभोक्ताहरूलाई चाहिँ यहीँको उत्पादनलाई प्रयोग गर्नको लागि प्रोत्साहन चाहिँ गर्नुपर्छ।
जस्तो यहाँले उत्पादन गरेको दुध भयो होइन, केरा भयो, यो यहाँको स्थानीय बजारसम्म मात्रै जान्छ कि बाहिर पनि?
हजुर हजुर हजुर। अनि अहिले त हाम्रो स्थानीय बजारमा मात्रै जान्छ।
जो मलको अभाव बेला बेलामा सुनिन्छ होइन, मल चाहिँ पाएनौँ किसानले चाहिँ होइन भन्ने सुनिन्छ, हजुरले कहाँबाट चाहिँ व्यवस्था गर्नुहुन्छ यसको?
हजुर हजुर हजुर। मलको त अब मैले पशुपालन गरिरहेको छु। अब प्रशस्त मात्रामा चाहिँ प्रारम्भिक मल हुन्छ मसँग। मैले बढीभन्दा बढी गोबर मलकै प्रयोग गरिरहेको छु र अर्ग्यानिकै उत्पादन गरेर गरिराखेको छु। न्यून मात्रामा चाहिँ नजिकै सहकारी संस्था पनि छ, त्यही सहकारी संस्थाबाट मलको आपूर्ति भइरहेको छ।
जस्तो अहिले भनौँ न,
हजुर
सरकार फेरियो हैन, नारा फेरियो, तर अझ किसानको हालत भने उही भएको छ।
हजुर।
यस्तो अवस्था किन? किसानलाई व्यवस्था गरेर हो कि?
यो अब किसानलाई व्यवस्था गरेर भन्दा पनि किसान नै देशको मेरुदण्ड हो भन्ने भावनालाई नबुझेर नारामा मात्रै सीमित राखेर यो गरिएका कार्यहरूले गर्दाखेरिमा चाहिँ यो अवस्था आएको।
जसो केरामा चाहिँ रोगको जोखिम कतिको देखिन्छ?
केरामा रोगको जोखिमको साथसाथै प्राकृतिक प्रकोपको पनि जोखिम छ। जोखिम न्यूनीकरणका उपायहरू सरल तरिकामा किसानहरूलाई उपलब्ध गराउन सक्यो भने अब बिमाका कुराहरू हुन्छन् हैन, झन्झटिलो बिमाको जुन प्रक्रिया छ त्यसलाई सरल बनाउने र केरा खेती गर्ने किसानहरूलाई अनिवार्य रूपमा बिमा गर्नुपर्ने व्यवस्था बनाउनु पर्ने र ती बिमा कम्पनीहरूलाई पनि अनिवार्य रूपमा केराको बिमा गरिदिनु पर्ने भयो भने त्यसबाट यी जोखिम न्यूनीकरण हुनसक्छ जस्तो मलाई लाग्छ।
यहाँले उत्पादन गरेको जो केरा छ हैन, त्यसबाट चाहिँ के सन्तुष्टि हुनुहुन्छ कि मूल्य भनौँ जति लागेको छ लागत, जति मेहनत गर्नुभएको छ त्यो अनुसारको मूल्य पाउनुहुन्छ कि के छ अहिले चाहिँ?
हजुर हजुर। बजारको हिसाबमा हेर्ने हो भने त्यसलाई सन्तुष्टि भन्न मिल्दैन। बजारमा अहिले पनि 100 देखि 120 रुपियाँ र 150 रुपियाँसम्म दर्जनको केरा पर्छ र भने हामीले कच्चा पदार्थ उत्पादन गर्दाखेरिमा केरा उत्पादन गर्दा अहिले पनि 45 देखि 55 रुपियाँसम्म मात्रै काँचो केरा बिक्री भएको छ। यो केराको अफ सिजन भएको हुनाले 55 रुपियाँ अहिले मैले प्राप्त गरेँ है। सिजनली जुन साउन भदौ असोज कार्तिकसम्मको जुन सिजन हुन्छ केराको, त्यसमा त हजुरको चाहिँ 30 रुपियाँ 35 रुपियाँ
प्रति दर्जन।
प्रति दर्जन चाहिँ केराको पर्छ। त्यसमा पनि बिचौलिएकै चाहिँ बढी मात्रामा बेनिफिट मुनाफा राखे हो जस्तो लाग्छ मलाई।
तपाईँको उत्पादन गरेको केरा तपाईँकै किन्नको लागि खेतसम्मै पुग्छन् कि तपाईँले नै बजारसम्म ल्याउनु पर्ने हुन्छ के छ?
होइन, अहिलेसम्म त्यो अवस्था छैन, खेतैमा गएर लिएर आउँछ।
जसो भनौँ न, तपाईँले उत्पादन गरेको जो केरा बोटमै पाक्न दिनुहुन्छ कि अथवा त्यो काँचो केरालाई चाहिँ तपाईँले बजारसम्म?
हजुर। अब मैले त भनिहालेँ हजुरलाई, एक वर्ष मात्रै भयो। मैले बजारमा एकपटक असारको महिनामा मात्रै, साउन भदौको महिनामा एकपटक चाहिँ बिक्री नभएर क्रेटहरूमा राखेर गाउँमा डुलाउनु परेको थियो, त्यसपछि परेको छैन।
बिक्री नभइसकेपछि।
हजुर
जस्तो कहिलेकाहीँ गाई भैँसीलाई बिरामी पर्छन् हैन, उनीहरूलाई उपचारको आवश्यकता हुन्छ।
हजुर हजुर हजुर
अहिले चाहिँ अब सरकारी चिकित्सकहरू, पशु चिकित्सकहरू चाहिँ गाउँसम्मै आउँछन् कि हजुर त्यहाँ आउनु पर्छ कि के कस्तो सुविधा पाइरहनु भएको छ त्यहाँबाट चाहिँ?
हजुर। ए, अब वास्तवमा भन्ने हो भने म नै अहिले त्यसबाट पीडित छु। मैले मेरा दुईटा गाई बाली नगएर बाँझो भइराखेका छन्। अस्ति भर्खर मात्रै यो बाँझोपनको रोकथामको लागि नेपालगञ्जबाट सरहरू आउनुभएको थियो। यो प्राविधिक समस्या चाहिँ किसानले भनेको बेलामा नपाएको अवस्था चाहिँ हो।
अब कुनै कुनै ठाउँमा त त्यो गए बापतको पैसा लिने हैन, अब भनौँ गाई भैँसी त उहाँको त्यो हस्पिटलसम्म जान पुगाउन गाह्रो नै हुन्छ।
हजुर
त्यो गाउँमा आए बापतको पनि पैसा लिने कहिलेकाहीँ आएको बेला पनि भन्ने कुरा छ।
हजुर हजुर।
यहाँले त्यो भोग्नु भएको छ कि छैन?
समग्रमा मैले चाहिँ त्यो चाहिँ भोगेको छैन र वास्तवमा चाहिँ अरू किसानहरूको चाहिँ पीडा चाहिँ छ। अब गाई भैँसी कतिखेर बिरामी हुन्छन् भन्ने कुरो थाहा हुँदैन र समयमा डाक्टरलाई समयमा बोलाउनको लागि कि प्राइभेट बोलाउनु पर्यो, सरकारी डाक्टर कि सरकारी बोलाउनु पर्यो भने त्यो सुविधा नेपाल सरकारले आफ्ना कर्मचारीहरूलाई 24 घन्टा किसानहरूको हक हितको लागि काम गर्नको लागि निर्देश दिने हो भने र उनीहरू कर्मचारीलाई पनि सम्बन्धित ठाउँसम्म पुग्ने पेट्रोलको व्यवस्था या अन्य सुविधाहरू उपलब्ध गराउने हो भने समग्र रूपमा सबै किसानहरूलाई व्यवस्था
थाहा हुँदैन। सरकारी डाक्टरबाट पाउने सुविधा पाउँछन्?
पाउँछ। अहिलेसम्म त्यो गराएको अवस्था चाहिँ छैन।
छैन, होइन?
हामीलाई केही दिँदैन माथिबाट, अनि हामी यत्रो टाढा आएर के हुन्छ भन्ने किसिमको कुरो गर्छन् अनि किसानहरूले बाध्य भएर चाहिँ पैसा दिनु परेको अवस्था चाहिँ छ।
बाध्य भएर दिनु। जस्तो अहिले धेरै जस्तो युवाहरू, तपाईँले अघि पनि भन्नुभयो, अहिले गाउँमा चाहिँ श्रमिक पाउन धेरै गाह्रो छ, होइन?
गाह्रो छ।
र युवाहरू चाहिँ जति पनि छन् विदेश पलायन हुने क्रम छ, बाध्य भएर छन्।
हजुर हजुर, बाध्य भएर।
यो कृषिको सम्भावना नेपालमै के देख्नुभएको छ?
कृषिको सम्भावना प्रचुर मात्रामा छ, भरपुर छ, तर एउटा नीति हुनु पर्यो, नारामा मात्रै सीमित नराखेर यथार्थपरक हुनु पर्यो।
सीमित।
यथार्थपरक भयो भने सायद त्यो 8-10 हजार 10-20 हजारको लागि जुन हाम्रा कृषक दाजुभाइका छोराछोरीहरू सबै कोही भारततिर कोही विदेशतिर गएका छन् होइन, सायद जान्थेनन् होला। यहीँ नै उहाँहरूले काम पाउनुहुन्थ्यो आफ्नै चाहिँ खेतबारीमा मिहिनेत गरेर अनि लागत मूल्यको आधारमा फल पाएपछि सायद जानु पर्थेन होला।
जस्तो अब किसानहरू पनि भनौँ न, नेपालमै केही गर्नुपर्छ, होइन, कृषि पेसामा संलग्न हुनुपर्छ भनेर भन्छन्, तर आफ्नै छोराछोरीलाई चाहिँ विदेश पठाइरहेका छन्।
हजुर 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 हजुर,
यस्तो किन गरिरहेका छन् होला?
त्यो उहाँहरूको मजबुरी हो। किनभने अब के उत्पादन जस्तै मानिलिउँ अहिलेको हकमा विगत मैले धान लगाएको थिएँ, नेपाल सरकारले 34 रुपियाँ समथिङ पैसा धानको चाहिँ मूल्य राख्नुभयो र अहिले हामीले किसानहरूले बेच्दाखेरिमा अहिलेको हकमा 24 रुपियाँ छ। मैले त्यो मेरो लागत पनि नउठ्ने भएको हुँदा अहिलेसम्म मैले धान बेचेको छैन। मैले धान त्यत्तिकै थन्काइरहेको छु। अब त्यहाँ कति पुत्ला लाग्यो होला, कति नोक्सान मेरो भएको होला होइन, यो कुरो चाहिँ सरकारले चाहिँ बुझ्नु पर्थ्यो। त्यस्तो नभएर उचित मूल्य लागतको आधारमा उचित मूल्य पाउने हो भने अनि विदेश किन जानुपर्छ होइन, यहीँ बाध्य हो। त्यो म जे जेनतेन खानाको लागि मात्रै उत्पादन गर्ने, व्यावसायिक दृष्टिकोणबाट खेती नगर्ने अवस्था भएको हुँदा त्यो भएको हो।
अब भनौँ न, अन्त्यमा चाहिँ किसानको तर्फबाट किसानका मागहरू माग्नु पर्यो भने सरकारलाई के माग गर्नुहुन्थ्यो?
हजुर, म त सबैभन्दा पहिलो माग किसानको हकहितको लागि सबभन्दा पहिला, जस्तै अघि मैले सुरुमा पनि भने एउटा कर्मचारीको पेन्सन हुन्छ, त्यस्तै किसानहरूको पनि पेन्सन हुनु पर्यो होइन। जसले चाहिँ देशकै चाहिँ नि मेरुदण्ड भनेको किसान हो, त्यो नारामा मात्रै सीमित नराखेर यथार्थपरक भयो भने किसानको पेन्सन प्लस प्रविधिका साथसाथै औजारहरूको प्रशस्त मात्रामा नेपाल भित्रिने र यो 50% कहीँ अनुदान दिने गरिरहेको छ, त्यो 50% नभएर 80%सम्म अनुदान दियो भने कुनै कुनै इम्प्लिमेन्टहरू यस्ता छन् जो कि 4 लाख 5 लाख रुपियाँ पर्छन्। अब एउटा सानो किसानले त्यो 5 लाखको इम्प्लिमेन्ट किन्न सक्दैन, उसलाई सहुलियत दियो भने उसले त्यो किन्न सक्छ। ठुला किसानहरूको हकमा र साना किसानहरूको हकमा त्यस्तै किसिमका इम्प्लिमेन्टहरू, कृषि औजारहरू नेपालमा हुनु जरुरी छ, जसले गर्दाखेरिमा कम लागतमा कम श्रमिकको प्रयोग गरेर बढीभन्दा बढी उत्पादन किसानहरूले गर्न सकुन्, त्यो किसिमको व्यवस्था नेपाल सरकारले मिलाउनुपर्छ।
उत्पादन। हस्, हजुरलाई यो अन्तर्वार्ताका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर यो
कुरा राख्न पाइयो।
कुरा राख्न पाएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, आज थियो हामी किसानका कुरा कार्यक्रममा र हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो दशरथ शर्मा, पशुपालन तथा केरा व्यवसाय हुनुहुन्थ्यो। उहाँसँग रहेर आज हामीले कुराकानी गर्यौँ र आजलाई किसानका कुरा कार्यक्रम यति नै। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।